जुन यहाँ चाहिँ हाम्रा श्रद्धेय नेताहरूले आफ्ना स्वार्थ, आफ्नो सतह, माथिको सतहलाई छोडेर तलगरी तलका दाजुभाइलाई माथि लिएर जाने जुन जमर्को हाम्रा नेतागणहरूले देखाउनु भएको छ, यसबाट विश्वास के जागिराखेको छ भने अब नेपालको मुहार हँसिलो हुन्छ कि? अब नेपालको मुहार हँसिलो बनाउनलाई तपाईँ हाम्रो साथ पाउनु भने उहाँहरूले गर्न सक्नुहुँदो रहेछ भन्ने एउटा त्याग त उहाँहरूले देखाइसक्नु भएको छ। अब हामीले आफ्नो बाटोबाट के कति सहयोग गर्न सकिन्छ, हामी हाम्रो नेपाल हो, हामीले चाहिँ नि यो नेपाललाई हामीले ड्राइभ गर्न पाउनुपर्छ। काँधमा अर्कोलाई चढाएर त्यही काँधबाट आफ्नै टाउकोमा हान्न हामीले लगाइराखेका छौँ, यो बानी हामीले पनि छोड्नुपर्छ। महत्त्वपूर्ण कुरा यहाँ छ। अब बेला बेलामा यो हाम्रो टाइम टाइम समय समयमा के सुनिन्छ, के गरिन्छ, देशभरि भइराखेका देशमा अहिले विद्यमान चिजहरू हावाको भरमा हामी पनि त्यसलाई विरोध नगरौँ, शिरमा लाउने टोपीको विरोध नगरौँ, हिमालमा लाइने हिमाली पहिरनको विरोध नगरौँ, तराईमा लाइने तराईका पहिरनको विरोध नगरौँ, दौरा सुरुवालको विरोध नगरौँ, कुनै ढाकाले जुत्ता लगाएर हिँड्यो भनेर हामी नलगाइने हिँड्ने। हामीले आफूलाई संयमित गरेर हाम्रो वर्ग, हाम्रो क्षेत्र र हाम्रो जात यी कुनैबाट पनि हामीले चाहिँ बाहिर नगइकन ती समुदाय, त्यो क्षेत्र, त्यो लिङ्ग आदिलाई चाहिँ समाहित गरिकन लान सक्ने कुराहरू मात्रै गरौँ। यसले गर्दा।